हेलो साथीहरू, नमस्कार। नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो सिटिभिटीसँग सम्बन्धित रहेको छ। सिटिभिटीले चाहिँ विभिन्न प्रदेशहरू, सिटिभिटी अन्तर्गतको विभिन्न प्रदेशहरूले चाहिँ स्वास्थ्य र स्वास्थ्य बाहेकको नतिजा निकाल्ने क्रम चाहिँ तीव्र रूपमा चाहिँ अगाडि बढेको छ। विभिन्न प्रदेशहरूले चाहिँ स्वास्थ्यतर्फको पनि नतिजा निकालिसकेका छन् भने केही प्रदेशहरूले चाहिँ निकाल्ने तर्खरमा रहेका छन्। अब छिटै नै अब 2-4 3 दिनभित्रमै अब सबै प्रदेशहरूले चाहिँ नतिजा निकालिसक्छ भन्ने चाहिँ निकाल्ने सम्भावना चाहिँ छ। र आज पनि एउटा प्रदेशले चाहिँ नतिजा निकालिसकेको छ। कुन प्रदेशले कुनको नतिजा निकालेको त्यो थाहा पाउनको लागि चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आज हामी यस भिडियोमा चाहिँ कुन प्रदेशले नतिजा निकालेको हो र कहिलेसम्म चाहिँ हामी भर्ना हुन जानुपर्नेछ र भर्ना हुन जानको लागि हामीले चाहिँ के के कागजपत्र लिएर जानुपर्ने हुन्छ र सम्पूर्ण जानकारीहरू चाहिँ मैले यस भिडियोमा दिनेछु। नतिजा कसरी हेर्ने र नतिजाको अर्थ के हुन्छ र पास लिस्टमा पर्नुभयो कि अथवा मेरिट लिस्टमा पर्नुभयो कि केमा पर्नुभयो, त्यो नतिजा चाहिँ हामी कसरी हेर्ने, त्यो चाहिँ हामी आज यस भिडियोमा चाहिँ डिटेलमा कुराकानी गर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। भिडियो अलि लामो हुनसक्छ, अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। अब चाहिँ हामी नतिजा कसरी हेर्ने तर्फ चाहिँ अगाडि बढौँ र सर्वप्रथम चाहिँ हामी नोटिस हेरौँ। नोटिसमा के के भनिएको छ त्यो कुराहरू चाहिँ म हजुरहरूलाई सरस्वती बुझाउनेछु। त्यसपछि नतिजा कसरी हेर्ने त्यो कुरा बुझाउनेछु। अब चाहिँ हामी मोबाइलको स्क्रिनतर्फ लागौँ साथीहरू। धेरै साथीहरूले चाहिँ लुम्बिनी प्रदेशको नतिजा कहिले आउँछ भनेर सोधिरहनु भएको थियो र स्वास्थ्यतर्फको चाहिँ नतिजा चाहिँ लुम्बिनी प्रदेशको चाहिँ आइसकेको छ साथीहरू। अब तपाईँहरूले चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लुम्बिनी प्रदेश कार्यालय राप्ती उपत्यका देउखुरी दाङद्वारा चाहिँ यो नतिजा प्रकाशित गरिएको छ। यो चाहिँ डिप्लोमा प्रमाणपत्र तहको वर्गीकृत निःशुल्क छात्रवृत्ति र पूर्ण शुल्कीय तर्फको स्वास्थ्यतर्फको कार्यक्रमहरूको चाहिँ छनौटको चाहिँ योग्यताक्रमको सूची प्रकाशित गरेको सम्बन्धी अत्यन्त जरुरी सूचना भनेको छ। यस प्रदेशले चाहिँ एकैचोटि वर्गीकृत छात्रवृत्ति र पूर्ण शुल्कीय तर्फको चाहिँ एकैचोटि नतिजा निकालेको छ। तपाईँहरूलाई सजिलो हुने भयो यस कारणले गर्दाखेरि। अब तपाईँहरूले चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि वर्गीकृत निःशुल्क छात्रवृत्तिको नतिजा पनि प्रकाशित गरिएको छ र पूर्ण शुल्कीय तर्फको पनि नतिजा चाहिँ एकैचोटि प्रकाशित गरिएको छ साथीहरू। र अब हामी चाहिँ नोटिस बुझौँ। सुरुमा नोटिसमा के भनिएको छ र नोटिस अनुसार चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद चाहिँ परीक्षा नियन्त्रण कार्यालय सानथिम भक्तपुरको चाहिँ मिति 2082 4/5 गते चाहिँ प्रकाशित सूचना अनुसार चाहिँ डिप्लोमा प्रमाणपत्र तहको कार्यक्रमहरूमा चाहिँ वर्गीकृत निःशुल्क छात्रवृत्ति र पूर्ण शुल्कीय तर्फको कार्यक्रमहरूको स्वास्थ्यतर्फको कार्यक्रमहरूको चाहिँ अध्ययनका लागि तोकिएको म्याद भित्र चाहिँ हृतपूर्वक परमा आएको अनलाइन आवेदनमध्ये चाहिँ प्री डिप्लोमा तथा डिप्लोमा प्रमाणपत्र तहको परीक्षा छनौट र छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2082 बमोजिम चाहिँ रुजु गरी एसएलसी र एसईको चाहिँ नतिजाको प्राप्ताङ्क जिपिएका आधारमा स्वीकृत कार्यक्रमहरूको वर्ग र कोटाको योग्यता क्रमअनुसार मिति 2082 5/6 गतेको निर्णय बमोजिम चाहिँ मुख्य उम्मेदवार तथा वैकल्पिक उम्मेदवार सहितको योग्यता क्रम र रद्द गरिएको आवेदकहरूको सूची समेत प्रकाशित गरिएको बेहोरा सबैको लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ। अब तपाईँहरूले यो सूचना अनुसार चाहिँ तपाईँ यदि मुख्य उम्मेदवारको रूपमा छनौट हुनुभयो र स्वास्थ्यतर्फको कार्यक्रममा छनौट हुनुभयो भने चाहिँ तपाईँहरूले कहिलेसम्म चाहिँ भर्ना हुन जानुपर्छ त्यो कुरा बुझौँ। र तपाईँ यदि मुख्य उम्मेदवारको रूपमा छनौट भएर सिफारिस हुनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ 2082 5/17 गतेभित्र आइतबारको चाहिँ त्यो दिन आइतबारको कार्यालय समयभित्र चाहिँ तपाईँले के के कागजपत्र लिएर जान्छ अब त्यो कुरा गरौँ। तपाईँहरूले लिएर जानुपर्ने कागजात भनेको फर्स्ट कागजात भनेको चाहिँ तपाईँहरूको चाहिँ यो एप्लिकेसन एक्सेप्टेन्स कार्ड भन्ने हुन्छ। तपाईँले चाहिँ फर्म भर्दाखेरि तपाईँले यदि अन्त साइबरतिर भर्नुभएको भने तपाईँलाई प्रिन्ट गरेर दिएको हुन्छ, तपाईँ आफैले भर्नुभएको भने डाउनलोड गरेर राख्नुभएको होला। त्यो एप्लिकेसन एक्सेप्टेन्स कार्ड त्यहाँ तपाईँको सिम्बल नम्बर, नामहरू लगायत विभिन्न विवरणहरू हुन्छ। त्यो चाहिँ तपाईँले चाहिँ भर्ना हुन जाँदा चाहिँ तपाईँ यदि पूर्ण शुल्कीयतर्फ अथवा छात्रवृत्तितर्फ होइन, निःशुल्क छात्रवृत्तितर्फ तपाईँले जुन कोटामा नाम निकाले पनि तपाईँलाई यो चाहिँ आवश्यक पर्छ। फर्स्ट नम्बरको कागज भनेको एप्लिकेसन एक्सेप्टेन्स कार्ड भयो। सेकेन्ड नम्बरको कागज भनेको के रहेको छ भन्दाखेरि योग्यता क्रमको सूचीको प्रति भनेको चाहिँ तपाईँको अब रिजल्टको चाहिँ प्रति भन्न खोजेको हो यो होइन। तपाईँले रिजल्ट हेर्नुहुन्छ, रिजल्ट हेरिसकेपछि तपाईँको कहाँ नाम निस्केको छ, कति नम्बरमा नाम निस्केको छ, त्यही पेज तपाईँको नाम, तपाईँको सिम्बल नम्बर, नाम र प्राप्ताङ्क देखिने गरी चाहिँ प्रिन्ट गरेर चाहिँ लानु पऱ्यो साथीहरू। यसै गरी शैक्षिक योग्यताको सकल प्रमाणपत्र भनेको चाहिँ कस्तो हो भन्दाखेरि शैक्षिक योग्यताका तपाईँको चाहिँ ग्रेड सिट, मार्कसिट हुन्छ कक्षा 10 को हैन। यसै गरी तपाईँको चाहिँ क्यारेक्टर सर्टिफिकेट हुन्छ, त्यो चाहिँ तपाईँको ओरिजिनल चाहियो, त्यो ओरिजिनल लिएर जानुपर्ने हुन्छ। अर्को भनेको तपाईँको चाहिँ नागरिकता वा जन्म दर्ता भनेको छ। तपाईँले नागरिकता बनाउनु भएको छ, नागरिकता लिएर जानुहोस्। नागरिकता बनेको छैन भने ओरिजिनल जन्म दर्ता, ओरिजिनल नागरिकताले चाहिँ लिएर जानुहोस्। यसै गरी छनौट भएको लक्षित वर्ग सकल प्रमाणपत्र भने यदि तपाईँ चाहिँ कोटाहरू जस्तै मधेसी, थारू हैन, जनजाति, आदिवासी जनजाति लगायतको कोटाहरूमा चाहिँ तपाईँ चाहिँ त्यस कोटा अन्तर्गत चाहिँ छनौट हुनुभएको छ भने त्यसको चाहिँ तपाईँको सकल प्रमाणपत्र चाहिँ लानुपर्ने हुन्छ, तपाईँको ओरिजिनल प्रमाणपत्र चाहिँ लानुपर्ने हुन्छ हैन। यसै गरी पासपोर्ट साइजको फोटो चाहिँ लानुपर्ने हुन्छ र त्यति डकुमेन्ट लिएर चाहिँ तपाईँ चाहिँ कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि तपाईँलाई कुन शिक्षालयमा चाहिँ तोकिएको छ त्यो शिक्षालयमा चाहिँ तपाईँ चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ। 5-17 गतेभित्र चाहिँ जानुपर्ने हुन्छ। त्यति बेलासम्म जानु भएन भने तपाईँको चाहिँ लिस्टबाट चाहिँ नाम हट्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो मिति चाहिँ नोट गर्नुहोला। कहिले भनेको छ भन्दाखेरि 2082 5-17 के के कागज बोकेर जाने त्यो पनि भने। अब चाहिँ हामी नतिजा कसरी हेर्ने त्योतर्फ लागौँ। अब नतिजा हेर्नको लागि तपाईँ चाहिँ कुनै पनि ब्राउजरमा जानुपर्ने हुन्छ, जस्तै क्रोम ब्राउजर अथवा अपेरा मिनी जेमा गए पनि हुन्छ। त्यसमा गएर तपाईँले चाहिँ ctvt.org.np हान्नुभयो भने तपाईँ चाहिँ सिटिभिटीको आधिकारिक वेबसाइटमा चाहिँ पुग्नुहुनेछ साथीहरू। तपाईँले चाहिँ त्यो वेबसाइटमा पुगिसकेपछि तपाईँले चाहिँ स्क्रोल गर्दै जाँदाखेरि यहाँ इन्टिग्रेटेड ट्रेनिङ म्यानेजमेन्ट सिस्टम देख्न सक्नुहुनेछ, ITMS। यहाँ चाहिँ तपाईँले क्लिक गर्नुभयो भने त्यसपछि तपाईँले चाहिँ यहाँ सिटिभिटीको चाहिँ वेबसाइट खोल्नेछ यहाँ। र तपाईँले यहाँ होममा क्लिक गर्नुभयो भने यहाँ चाहिँ तपाईँले चाहिँ नतिजा देख्न सक्नुहुनेछ साथीहरू। आज भाद्र 6 गते हो। भाद्र 6 गते चाहिँ लुम्बिनी प्रदेशले चाहिँ के गरेको छ भन्दाखेरि स्वास्थ्यतर्फको चाहिँ निःशुल्क वर्गीकृत छात्रवृत्ति र पूर्ण शुल्कीय दुवैतर्फ दुवै चाहिँ नतिजा निकालेको छ। यो चाहिँ तपाईँको के छ भन्दाखेरि यो चाहिँ तपाईँको जिप फाइलमा रहेको छ। तपाईँले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यसरी डाउनलोड जस्तै यो दुइटै मैले डाउनलोड गर्छु, यो त्यसपछि यो दुइटै डाउनलोड गरेँ र यो डाउनलोड गरेर तपाईँले चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ र एक्सट्र्याक्ट कसरी गर्ने त्यो पनि हामी हेर्नेछौँ साथीहरू। र तपाईँले कम्प्युटरबाट गर्नुभएको छ भने त सजिलै यसलाई क्लिक गर्नुभयो भने कम्प्युटरमा त सजिलै खुलिहाल्छ। तपाईँले यदि मोबाइलबाट गर्दै हुनुहुन्छ भने मोबाइलबाट चाहिँ तपाईँले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। र अब चाहिँ म एक्सट्र्याक्ट गर्नेछु साथीहरू। म यो डाउनलोडमा गएर हेर्नेछु, त्यहाँ मेरो चाहिँ यो फाइल डाउनलोड भइसकेको हुनेछ। अब डाउनलोडतर्फ लागौँ साथीहरू। म डाउनलोड आफ्नो मोबाइलको चाहिँ डाउनलोड भन्ने फोल्डरमा आइसकेको छु। त्यहाँ तपाईँले चाहिँ दुईटा देख्न सक्नुहुन्छ, जस्तै फुल पेइङ र क्लासिफाइड स्कलरसिपको र तपाईँले चाहिँ यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। एक्सट्र्याक्ट गरिसकेपछि यसको फाइलहरू चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ जेप फाइलमा रहेको छ र तपाईँले जस्तै क्लासिफाइड स्कलरसिपको हेर्ने हो भने जस्तै क्लासिफाइड स्कलरसिपमा टच गरेर यहाँ चाहिँ सम्पूर्णको रहेको छ। यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नुभयो भने यो एक्सट्र्याक्ट हुनेछ साथीहरू, एक्सट्र्याक्ट हुँदैछ। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले यो डकुमेन्टमा बस्छ हैन। एक्सट्र्याक्ट भइसकेपछि जस्तै यसरी चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। जस्तै जनरल मेडिसिनको हेर्ने हो कि ल्याबोरेटरीको हेर्ने हो कि जस्तै नर्सिङकै हेरौँ साथीहरू। एउटा उदाहरणको लागि मैले नर्सिङमा क्लिक गरेँ। नर्सिङमा क्लिक गरिसकेपछि तपाईँले PDF रिडरबाट चाहिँ तपाईँले चाहिँ यो चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। जस्तै यो चाहिँ लुम्बिनी प्रोभिन्सको यो नर्सिङको हेर्दैछु मैले। यो डिप्लोमा क्लासिफाइड स्कलरसिप रिजल्ट भन्ने छ। जस्तै यहाँ मेल कोटा भन्ने छ, यसै गरी open quota, male quota, allocated institute भन्ने छ। जस्तै मेल कोटा तपाईँले नाम निकाल्नुभयो भने चाहिँ जस्तै के लेखेको हुन्छ भन्दाखेरि तपाईँको सिम्बल नम्बर हुन्छ, त्यसपछि तपाईँको चाहिँ नेम हुन्छ, तपाईँले कति मार्क्स अब्टेन गर्नुभयो क्यालकुलेसनबाट, जिपिए लगायत सामुदायिक विद्यालय पढेको अथवा संस्थागत विद्यालय पढेको लगायत विभिन्न क्राइटेरियाहरूबाट क्यालकुलेसन भइसकेपछि तपाईँले कति मार्क्स प्राप्त गर्नुभयो त्यसको आधारमा चाहिँ अब्टेन मार्क्स हुन्छ। त्यसपछि एलोकेटेड इन्स्टिट्युट भनेको तपाईँले चाहिँ अब भर्ना हुन कहाँ जानुपर्छ त भन्दाखेरि एलोकेटेड इन्स्टिट्युटमा जानु पर्यो। तपाईँ भर्ना हुन चाहिँ त्यहाँ जानु पर्यो र तपाईँले चाहिँ कुन कार्यक्रमको लागि चाहिँ फर्म भर्नुभएको थियो त्यही कार्यक्रम अनुसार तपाईँले चाहिँ यसरी चाहिँ नतिजा हेर्न सक्नुहुनेछ। तपाईँको भर्ना हुन जाँदाको फेरि योग्यताक्रमको प्रति पनि चाहिन्छ भनेको थियो नि नोटिसमा, हो त्यो यो प्रिन्ट गरेर लानुपर्ने भयो। तपाईँको कहाँ नाम निस्केको छ, कुन पेजमा रहेको छ, त्यही चाहिँ तपाईँले प्रिन्ट गरेर लगेर चाहिँ तपाईँ भर्ना हुन सक्नुहुनेछ साथीहरू। यसरी चाहिँ नतिजा चाहिँ प्रकाशित गरेको छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। फिमेल कोटा भनेको छ, यसरी एलोकेटेड इन्स्टिच्युट भनेको छ। यसरी चाहिँ तपाईँले नतिजा हेर्न सक्नुहुन्छ। जस्तै अब यो पास लिस्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँले यहाँ माथि यो तपाईँ मुख्य उम्मेदवारमा पर्नु भएन, तपाईँ पास लिस्टमा मात्र पर्नुभयो भने चाहिँ तपाईँको चाहिँ अब यहाँ माथिको साथीहरूले तपाईँले यदि छोडियो, उहाँहरूले छोड्नुभयो भने तपाईँले त्यस अवस्थामा मात्र तपाईँले चाहिँ चान्स आउनेछ, नत्र चाहिँ यहाँ माथिको साथीहरूले छोड्नु भएन भने तपाईँले चाहिँ पाउनु हुँदैन। तपाईँ चाहिँ वैकल्पिक लिस्टमा पर्नुभयो। यो पास लिस्टको कुरा चाहिँ त्यो भयो। यसरी चाहिँ पास लिस्टको रहेको छ। जस्तै नर्सिङको कुरा गर्ने हो भने जस्तै यहाँ हेरौँ, नर्सिङमा जस्तै मेल कोटामा चाहिँ 4.71 ल्याउने व्यक्ति चाहिँ सिलेक्ट हुनुभएको छ हैन। यसै गरी ओपन कोटामा चाहिँ 4.92 सम्म ल्याउने चाहिँ सिलेक्ट हुनुभएको छ। यसै गरी फिमेल कोटामा चाहिँ 4.87 ल्याउनेसम्म चाहिँ सिलेक्ट हुनुभएको छ। यसै गरी मधेसी कोटामा 4.79 को ल्याउने चाहिँ सिलेक्ट हुनुभएको छ। यसै गरी दलित कोटामा चाहिँ 4.86 ल्याउने चाहिँ सिलेक्ट हुनुभएको छ। आदिवासी जनजाति कोटामा तपाईँको चाहिँ 4.84 ल्याउने चाहिँ सिलेक्ट हुनुभएको छ। खस आर्यतर्फ चाहिँ 4.80 ल्याउने सिलेक्ट हुनुभएको छ। यसै गरी थारू कोटामा चाहिँ अलिक कम 4.68 ल्याउनु भयो भने मात्रै सिलेक्ट हुनुभएको छ। अरू बाँकी चाहिँ तपाईँको चाहिँ पास लिस्टमा परेको छ। तपाईँको पास लिस्टमा भनेको चाहिँ तपाईँको वेटिङ लिस्टमा हो। यदि माथिको साथीहरूले चाहिँ तपाईँले छोड्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ पाउनुहुनेछ। यसरी चाहिँ तपाईँको चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। यो चाहिँ नर्सिङको भयो। यसै गरी अरूको पनि तपाईँले चाहिँ सेम तरिकाले हेर्न सक्नुहुनेछ। यहाँ जस्तै एचएमा भयो भने एचएमा क्लिक गर्नुभयो भने एचएको खोल्नेछ। यसरी चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ सम्पूर्णको। यो चाहिँ क्लासिफाइड स्कलरसिपको भयो हैन। क्लासिफाइड स्कलरसिपको यहाँ देखाइसकेको छ हैन। अब फुल पेइङको हेर्न मन छ भने तपाईँले फुल पेइङमा क्लिक गरेर यसको पनि यहाँ धेरै 84वटा फाइल रहेको छ। तपाईँले पनि यो नि एक्सट्र्याक्ट गरेर यसरी नै तपाईँले चाहिँ पिडिएफ खोलेर तपाईँले चाहिँ नतिजा चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। र यो त भयो नतिजा कसरी हेर्ने भन्ने कुराहरू। अब तपाईँलाई को नाम निस्क्यो कि निस्केन तपाईँले चाहिँ यो भिडियोमा कमेन्ट गर्नुहोला। तपाईँको चाहिँ कति मार्क्स अब्टेन गर्नुभयो र कति मार्क्सले चाहिँ तपाईँको नाम निस्क्यो यो भिडियोमा कमेन्ट गर्नुहोला। र भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला। यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ नेपाली सिआर इन्फो च्यानल चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। यो बाहेक अन्य कुराहरू पनि तपाईँलाई उपयोगी कुराहरू यस च्यानलमा चाहिँ म ल्याउँदै जानेछु साथीहरू। च्यानल सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला। आजको लागि यति नै। हस् त, धन्यवाद, नमस्कार।